उत्पादनको मुख्य उद्देश्य चाहिँ हामीले कसरी चाहिँ अबको जुन बदलिँदो जलवायु परिवर्तनको जोखिममा हुन सक्ने प्रभाव छ कृषिमा, त्यसलाई न्यूनीकरण गर्नको लागि जलवायु अनुकूलित प्रविधि जुन चाहिँ सस्तो र नेपालमै बनेको टेक्नोलोजीबाट हामीले यो बनाएको हो बहुतले खेती। त्यो खेतीबाट चाहिँ बाह्रै महिना चाहिँ किसानले त्यो प्रविधि प्रयोग गरेर खेती गर्न सक्ने भन्ने कुरालाई हामीले एकदम प्रयोगात्मक रूपमा सफल रूपमा अहिले व्यावसायिक ढङ्गबाट चलाइरहेको छौँ र आशा गर्दछौँ कि भविष्यमा सबै किसानहरूले यो जलवायु अनुकूलित खेतीहरू अवलम्बन गर्नको लागि उहाँहरूलाई गाह्रो नहोस् भनेर गरिरहेको छौँ भने गण्डकी ऊर्जा यहाँ धेरैलाई थाहा पनि छ होला। हाम्रो यो मजुवामा हामीले एउटा यो कुहिने फोहोरबाट अर्ग्यानिक मल र गोबर ग्यास बायोग्यास बनाउने एउटा चाहिँ प्रोजेक्ट चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। त्यसमा विभिन्न चुनौतीहरू छ, तर त्यो हुँदाहुँदै पनि त्यसलाई हामीले अगाडि बढाइरहेको नै छौँ। त्यस्तै म नेपालमा एउटा चाहिँ यो नेतृत्वको कुरा गर्दाखेरि यो नेपाल सरकारको प्रधानमन्त्रीको अध्यक्षतामा हुने वातावरण संरक्षण परिषदको म विज्ञ सदस्यको रूपमा एउटा कार्यकाल खाइसकेको छु। त्यसै गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको पनि म बोर्डमा बसेर एउटा कार्यकाल खाइसकेको छु भने अहिले चुनावभन्दा अगाडिसम्म म यो नेपाल नवीकरणीय ऊर्जा परिसङ्घ को चाहिँ अध्यक्ष छु, अध्यक्ष थिएँ। मैले अहिले कार्यभार दिएर निस्के, अहिले म बिदामा छु। त्यसै गरेर म आफ्नै यो पुरानो यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा यो पर्वतीय महोत्सवको स्थापना मैले नै त्यो परिकल्पनाकार थिएँ र त्यो सुरु गरेदेखि लगातार पहिलो 4-5 वर्ष त्यो फेस्टिभल डाइरेक्टरको रूपमा काम गरेँ। र त्यसको मूल उद्देश्य चाहिँ के थियो भने यो डिसेम्बर 11 चाहिँ इन्टरनेसनल माउन्टेन डे अनि इन्टरनेसनल माउन्टेन म्युजियम चाहिँ पोखरामा, कार्यक्रम त जहिले पनि काठमाडौँमा मात्रै गर्ने, यसरी त हुँदैन। यत्रो माउन्टेन म्युजियम पोखरामा भएपछि यत्रो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम नेपालमा पोखरामा पनि गर्नुपर्छ भन्ने हिसाबले म एकदम नै लागेर नेपाल पर्वतारोहण सङ्घलाई त्यसमा कन्भिन्स गराएर त्यो कार्यक्रमको सुरुमा लिड लिएको थिएँ र अहिले त्यो निरन्तर आफ्नै रूपमा नियमित कार्यक्रमको भइरहेको छ। यो संस्थाले हामीले नेपाल पावर इन्भेस्टमेन्ट समिट गरिरहेको थियो। त्यति बेला चरम लोड सेडिङको समय थियो र लोड सेडिङबाट चाहिँ हामीले यो लगानीलाई पनि मान्छे निरुत्साहित हुने र विदेशी लगानीकर्तालाई कसरी आकर्षण गरेर नीतिमा कसरी सुधार गर्न सकिन्छ भन्ने उद्देश्यले पावर समिट पनि अर्गनाइज गरेका थियौँ र त्यसको दुईवटा कार्यकालमा म आफै त्यसको इभेन्टको डाइरेक्टर पनि थिएँ। र अब पोखराको लागि हुन त अघि नै भनिसकेँ मैले, अब पार्टीको आफ्नै घोषणापत्र बन्दै विशेष गरेर कास्की 2 भनेको पोखराको 11वटा वडाहरू पर्छन्, त्यसले गर्दा मैले पोखरै मात्रै भनेँ यसमा। अब पोखराको लागि मेरो चाहिँ 21वटा चाहिँ हामीले परियोजनाहरू राखेका छौँ, त्यसमा अरू पनि थप्न सकिन्छ, तर अहिलेको लागि चाहिँ यो सुझाव सङ्कलन गर्दै चाहिँ स्थानीय तहबाट र कति कुराहरू राष्ट्रिय महत्त्व तर स्थानीय पनि त्यसको चाहिँ लिङ्क भएको कुराहरूलाई पनि राखेर 21वटा परियोजनाहरू चाहिँ मैले यसमा आफ्नो पनि मेरो एउटा लक्ष्य छ। प्रथम मेरो प्राथमिकता भनेको चाहिँ यो जसरी हुन्छ नियमित अन्तर्राष्ट्रिय उडानहरू गर्ने। अहिले यो नामको मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भइरहेको छ। यसको लागि हामीले एभिएसन डिप्लोमेसी चाहिँ सुरु गर्नुपर्छ। अब यसमा भू राजनीतिको कुरा जोडे तापनि यसलाई यो गाह्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई, होइन। यसको लागि दत्तचित्त भएर एउटा जनप्रतिनिधिले जसले चाहिँ अब पोखरालाई एकदम माया गर्छ र यो चाहिँ पोखरा भनेको पर्यटनको राजधानी हो र पर्यटनका यत्रो पूर्वाधारहरू भइसके, होइन। हामीसँग प्राकृतिक सम्पदा सबै छ, साहसिक खेलको लागि पनि एकदम चाहिँ यहाँ पर्यायवाची भइसकेको छ पोखरा, तर पर्यटकको मात्रै अभाव छ। पर्यटकलाई कसरी पोखरामा भित्राउने, त्यसको लागि यो जुन अन्तर्राष्ट्रिय एयरपोर्टलाई हामीले अरू विदेशका सहरहरूसँग जोड्न सक्यो भने त्यहाँबाट चाहिँ पर्यटकलाई नेपाल भित्राउने र कम्तीमा नि हामीले एउटा योजना अनुसार वर्षमा 30 लाखसम्म पर्यटकलाई भित्राउन सक्छौँ भन्ने लक्ष्य राखेका छौँ। अनि त्यो आउँदाखेरि हामीले हजारौँ चाहिँ रोजगारी र उद्यमशीलतालाई यसले प्रवर्धन गर्न सकिनेछ। त्यसले सुशासन, समृद्धि र सामाजिक न्यायको तिनवटा आधारस्तम्भमा समृद्धिको लागि एउटा प्रमुख चाहिँ स्रोत पोखराको हकमा पर्यटन भएको भएर मेरो यो प्रमुख एउटा चाहिँ। र पोखराको पुरानो बस पार्क पृथ्वी चोकमा जुन छ त्यसको पनि स्तर उन्नति गर्ने। यसले हाम्रो नेपालका 77 जिल्लामा यहाँबाट चाहिँ यो गाडी छुट्छ, होइन। अब यसलाई लिङ्क गर्नको लागि जग्गा त्यहाँ त्यसलाई अभाव मान्नु पर्दैन, जग्गा पनि प्रशस्तै छ तर त्यो व्यवस्थित मात्रै छैन र व्यवस्थित गर्दाखेरि सामाजिक न्यायको कुरा पनि हामीले चाहिँ ध्यानमा राखेर यसलाई व्यवस्थित गर्ने योजना बनाउँदैछौँ। आधुनिक त गर्ने नै, तर त्यसमा हामीले यो चाहिँ सार्वजनिक शौचालय राम्रो राख्ने, अपाङ्ग मैत्री चाहिँ संरचना, महिलाहरूलाई स्तनपान गर्नको लागि होइन, त्यस्तै गरेर स्नानगृह अनि विभिन्न धर्मावलम्बीहरूको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ धर्मप्रतिको आस्थालाई चाहिँ सम्मान गर्दै यो प्रार्थना स्थलहरू राख्ने र प्रतीक्षालय पनि एकदम सुविधाजनक बनाउने कि त्यहाँ बस्ने, त्यहाँबाट गर्ने यात्रुहरूको लागि त्यो एउटा चाहिँ आरामदायी र एकदम चाहिँ सुरक्षित यात्रा होस् भन्ने चाहिँ लक्ष्य राख्ने। फेवाताल र कास्की जिल्लाका यो जति पनि 8वटा तालहरू छ अहिले यो रामसारमा सूचीकृत भइसकेको हिसाबले यो विश्वको सम्पदा पनि हो। यसलाई जगेर्ना गर्दै यहीँबाट चाहिँ हाम्रो पर्यटनलाई प्रवर्धन गर्ने हाम्रो चाहिँ यो उद्देश्य छ। तर यो गर्दै गर्दाखेरि अहिले चाहिँ हामीलाई गर्नको लागि चुनौतीहरू छ। त्यसको लागि चाहिने यथेष्ट चाहिँ यो प्राविधिक सहयोग र आर्थिक सहयोगको लागि यो रामसार सूचीकृत भएपछि यो हाम्रो मात्रै जिम्मेवारी होइन, यो विश्वको सम्पदा हो भने चाहिँ विश्वसँग यसको ध्यान आकर्षण गराएर यसलाई चाहिने चाहिँ बजेट कसरी ल्याउने त्यो कुराको लागि हामी लाग्नेछौँ। अब त्यत्रो चाहिँ ताल विकास प्राधिकरण पनि खोल्यो होइन, अब सङ्घीय मन्त्रालयमै पनि तालको चाहिँ एउटा चाहिँ अफिस एउटा संस्था थिए, तर तिनीहरूबाट खासै यो काम नभएको देख्दाखेरि यसलाई अझै सूक्ष्म र प्रभावकारी ढङ्गले कसरी लाने र त्यसको लागि यहीँको जनप्रतिनिधि चाहिँ सङ्घमा गएपछि यसलाई चाहिँ एउटा प्रमुख एजेन्डा बनाउनुपर्छ भन्ने हिसाबले मैले पनि यो मेरो चाहिँ महत्त्वपूर्ण परियोजनामा राखेको छु। अब यो पर्यटनको लागि अरू पनि पूर्वाधारहरू हामीले तयार गर्दै लानुपर्ने छ र यो हाम्रो वडा नम्बर 9 र 11 को बिचमा स्थित जुन चाहिँ सेती करिडोर छ त्यसलाई अब त्यहाँ र त्योसँग जोडिएको शान्तिवनलाई जैविक विविधतासँग उद्यानको रूपमा अझै यसलाई स्तरोन्नति गर्ने चाहिँ कसरी चाहिँ प्रवर्धन गर्ने र घाटहरूलाई स्वच्छ र व्यवस्थित बनाउने तथा यो हजुरको यता घारीपाटन एरियामा माउन्टेन म्युजियम यता जलमहलदेखि तल माउन्टेन ग्लोरी होटेलसम्म पर्यटनको पूर्वाधारहरू धेरै बनिसकेका छ, तर त्यहाँ पनि पर्यटकहरूको अभाव छ भने त्यसलाई एउटा लिएर चाहिँ दोस्रो लेक साइडको रूपमा एउटा चाहिँ विकास गर्ने पनि मेरो एउटा लक्ष्य छ। बन्जी जम्पिङ होइन, प्याराग्लाइडिङ, क्यान्योनिङ सबै एकदम नै यो साहसिक खेलका कुराहरू धेरै छन्। यसलाई अझै हामीले चाहिँ प्रवर्धन गर्दै थप यहाँबाट चाहिँ खेलकुदको मार्फतबाट पर्यटनलाई आकर्षण गर्ने। अब आजदेखि नै हाम्रो 25औँ आँखा गोल्डकप पनि सुरु हुँदैछ र यही शनिबार फेरि सफल पोखरा म्याराथन पनि हुँदैछ। यसले विभिन्न विदेशीहरूलाई पनि अहिले आकर्षित गर्दै आइसकेको छ भने चाहिँ कसरी हुन्छ पोखरालाई खेलकुदसँग जोडेर खेलकुदलाई हामीले चाहिँ युवासँग जोडेर रोजगारी र उद्यमशीलतासँग पनि लिङ्क गर्ने भनेर खेलकुद मन्त्रालयमै अब खेलकुदका जुन ऐनहरू छैनन् भने त्यसलाई चाहिँ ऐन गर्ने, बजेटको चाहिँ विनियोजन थपाउने र खेलकुद भनेको प्रिभेन्सन हो, prevention is better than cure होइन। स्वास्थ्यमा यदि चाहिँ हामीलाई चाहिँ स्वास्थ्य जनशक्ति चाहिन्छ भने त्यसको लागि खेलकुदमा लगानी बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा खेल पनि पोखरामा जोड्ने हिसाबले यसको हामी प्राथमिकतामा राख्नेछौँ। अहिलेको जलवायु परिवर्तनले गर्दा हाम्रो गत वर्ष नै हो होइन, काउडाँडामा भएको वन डढेलोले झन्डै हामी 4-5 दिन चाहिँ अब त्यत्रो चाहिँ आगो निभाउन सकिएन, अन्त हाम्रो एयरपोर्टै बन्द भयो अनि धेरै शास्ति भयो। 11 नम्बर वडा 20 नम्बर वडामा त झन्डै मान्छेहरूलाई चाहिँ ज्यानकै जोखिम थियो। त्यो उनीहरूलाई जलवायु जोखिमको बिमा प्रविधि, प्राविधिक सहयोगका विभिन्न प्याकेज ल्याउनेछौँ। किनभने पोखरामा अझै पनि साबिकका गाविसहरू पनि जोडेर आएको छ र धेरैले त्यो ठाउँमा जस्तै यता 33 नम्बर वडा, 21 नम्बर वडा, माथि 20 नम्बर वडा, 16 नम्बर वडामा त्यो गाउँहरूमा हामी कृषिलाई अझै प्रवर्धन गर्नका लागि कृषकहरूलाई यो जलवायु अनुकूलित प्रविधि र बिमाको कुराहरूसँग लिङ्क गर्छौँ। कास्की जिल्लामा हुन त यो ठ्याक्कै पोखरा महानगरमै नपरे पनि कास्की जिल्लासँग सम्बन्धित कुरा हो यो। कास्की जिल्लाका चाहिँ नदीहरूमा अहिले व्यापक जलविद्युतका परियोजनाहरू बनिरहेको छ। मर्दीमा होस्, मादीमा, सेती नदीमा पनि बन्दैछ भने ती जलविद्युतहरू अहिले जलवायु सङ्कटको जोखिममा छ। भइसक्यो बिमाको प्रिमियम होइन, त्यत्रो महँगो प्रिमियम अब डेभलपरले कसरी तिर्ने? फेरि डेभलपर भनेको स्थानीय पनि छ आजकल, त्यो नेपाली नै हो सबैजना भने त्यसलाई चाहिँ हामीले जलवायु न्यायसँग जोडेर यसको कोषको लागि अन्तर्राष्ट्रिय यो जलवायु वित्तको पहुँचमा हाम्रो कुरा पुऱ्याएर यहाँबाट चाहिँ एउटा कोष स्थापना गर्ने मेरो एउटा प्राथमिकतामा छ।
युग हो, झन्डै पोखरा महानगरपालिकामा मात्रै पनि 15वटा जति IT school छ, 5000 जति चाहिँ विद्यार्थी नै छन् र 50वटा जति IT company, 500 जतिजना जतिले रोजगारी पाइरहेको छ। यसले के देखाउँछ भने अब IT graduate धेरै हुँदै गएको छ, काम चाहिँ कम हुँदै गएको छ। गेम हजुरको मोबाइलमा छ होला, त्यो लुडो गेम पोखराकै यार्साटेक भन्ने कम्पनीले बनाएको हो। र त्यस्तै त्यो करोडौँमा त्यसको डाउनलोड भएको चाहिँ यो मोबाइल ब्याङ्किङ, यो इन्टरनेट ब्याङ्किङको एप बनाएको छ। त्यो ब्याङ्किङको एप सफ्टवेयर 65वटा देशभन्दा बढी देशमा अहिले चाहिँ 300वटाभन्दा बढी ब्याङ्कले प्रयोग गरिरहेको छ भने त्यस्ता कम्पनीहरू अझै धेरै कसरी बढाउने पोखरामा, त्यसको लागि अब नीतिगत चुनौतीहरू हुनसक्छ, भिसाको समस्या होला, उता चाहिँ लगानीको चाहिँ अब त्यो थ्रेसहोल्डहरू होला। यी कुराहरूलाई हामीले चिर्दै पोखरालाई एउटा चाहिँ डिजिटल नोमेडको हब बनाउने लक्ष्य राखेको छौँ। हाम्रो दुई तिनवटा सामुदायिक विद्यालयहरू अहिले नेपालमै एकदम चाहिँ प्रशंसनीय भइरहेको छन्। अब अमरसिंह विद्यालय होस् अथवा शीतला देवी, त्यस्तो स्कुलहरूलाई अब अझै हामी त्यसको चाहिँ सक्सेस स्टोरिजहरू अब कास्की जिल्लामा भएको अन्य सामुदायिक विद्यालयहरूमा कसरी लाने र सँगसँगै यहाँ भएका जति पनि सरकारी क्याम्पसहरूलाई पनि हामीले चाहिँ यो सूचना प्रविधिसँग जोडेर आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर यो अनलाइन क्लासेसहरूसँग लिङ्क गर्नको लागि जति पनि चाहिने यो चाहिँ तालिमहरू र यो फोहोर मैला व्यवस्थापनको कुरा। अब अल्पकालीन परियोजना त धेरै गाह्रो छैन वास्तवमा भन्ने पनि यो महानगरले महाशाखाको सट्टा 33वटा वडालाई परिचालन गरेर 33वटा वडालाई नै जिम्मेवारी दिएर वडालाई केही अधिकार र बजेट दिएमा त्यो सायद त्यो विकेन्द्रित रूपले फोहोर मैलालाई घरमै व्यवस्थापन गर्न सकिन्छ होइन। कुहिने फोहोरलाई कम्पोस्टिङ गर्ने, नकुहिने फोहोरको पनि यहाँ कतिवटा चाहिँ उद्यमीहरू छन्, उनीहरूलाई चाहिँ चाहिने जुन स्रोतको रूपमा त्यो फोहोरलाई दिने, त्यसको लागि सहकार्यहरू गर्नु पऱ्यो र अब त्यो घरमा त्यो यो फोहोर छुट्याउने र कम्पोस्टिङ गर्नको लागि चाहिने प्रोत्साहन दिनको लागि बजेटहरू विनियोजन गर्नु पऱ्यो। अहिले चाहिँ जतिसक्दो चाहिँ अभिमुखीकरण गरेर अभिप्रेरित गरेर यो फोहोर मैला व्यवस्थापनमा उहाँहरूलाई अगाडि लानुपर्छ जस्तो त्यो कुराहरू चाहिँ महानगरले गर्लान्। तर दीर्घकालीनमा फोहोर मैला व्यवस्थापन चाहिँ यसलाई सङ्घीय हस्तक्षेप चाहिन्छ नै। जसरी काठमाडौँमा हेर्नुहोस्, काठमाडौँ उपत्यकामा काठमाडौँ महानगर, ललितपुर महानगर लगायत अन्य 25वटा पालिकाले फोहोर एकै ठाउँमा विसर्जन गरिरहेको स्थिति छ भने हामीले पनि अब 20 वर्षको सोचाइ राखेर भएन। फोहोर मैला व्यवस्थापन सधैँ समस्या भइरहेको छ भने 80 वर्ष 100 वर्षको दीर्घकालीन योजना बनाएर कास्की जिल्ला, स्याङ्जा, तनहुँका चाहिँ यो स्थानीय सरकारहरू जुन जोडिएका छन् होइन, शुक्ला गण्डकी, फेदीखोला, पुतली बजार, यता हाम्रो रूपा, पोखरा सबै मिलाएर चाहिँ एउटा बृहत एकीकृत फोहोर मैला व्यवस्थापनको कार्यक्रम ल्याउनुपर्छ। त्यसको लागि पनि एउटा चाहिँ सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हो, त्यो पनि त्यही। त्यसै अब पोखरामा यो गोर्खा भूपूसँग जोडिएको एउटा चाहिँ सहर पनि हो कास्की जिल्ला। यहाँ त्यता पेन्सन क्याम्पहरू सबै छ, ब्रिटिस आर्मी पनि छ, इन्डियन आर्मी पनि यहीँ छ। अनि अहिले पनि बिहान बिहान हजुरहरू मर्निङ वाकमा गयो भने देख्नुहुन्छ कति युवाहरू दौडिरहेको हुन्छ। उनीहरूको चाहिँ यसो हेर्दाखेरि फर्स्ट प्रायोरिटी नै जबको लागि ब्रिटिस आर्मीमै जाने जस्तो देखिन्छ होइन। मेमोरियल टाइपको म्युजियमको रूपमा यसलाई रूपान्तरण गर्ने, अब यसलाई चाहिँ विदेशमा भएको चाहिँ राम्रो विशेष गरी बेलायतमा भएका राम्रो गोर्खा म्युजियमसँग यसको चाहिँ एउटा भगिनी सम्बन्ध राखेर भए पनि यसलाई चाहिँ यसको स्तर उन्नति गर्ने, त्यो पनि एउटा चाहिँ हाम्रो योजना छ भने त्यस्तै गरी भर्तीलाई कसरी फेरि चाहिँ पुनः भर्ती गराउने र यसमा पनि विभिन्न समस्याहरू छन्। भूपू सैनिकहरूको पहिला जुन नागरिकताको समस्याले गर्दाखेरि अर्को अर्को थर लिएर चाहिँ जागिर खाएको र अहिले आएर चाहिँ पेन्सन नपाएको स्थितिहरू छ भने त्यसलाई पनि सम्बोधन गर्नको लागि कसरी हुन्छ, सङ्घमा यसको ध्यान आकर्षण गराउने, त्यो पनि एउटा मेरो एजेन्डा हो। त्यसै गरेर कास्की जिल्लामा एउटा सुकुम्बासी पनि एउटा समस्या छ। यसलाई हामी चाहिँ यो अव्यवस्थित यो भूमिहीनहरूको समस्यालाई सम्बोधन गर्दै यसलाई आधुनिक रूपमा एउटा कानुनी रूपमा उहाँहरूलाई कसरी चाहिँ लाल पूर्जा मिलाउने र अर्को चाहिँ अब बहुतले एउटा चाहिँ यो भूमि व्यवस्था सँगैसँगै त्यससँग चाहिने अरू चाहिँ यो सामाजिक पूर्वाधार, स्कुल, जनस्वास्थ्य, यो सबै कुरालाई लिङ्क गरेर प्याकेजमा एउटा इकोसिस्टमको रूपमा यो रिसेटलमेन्टको प्लानहरू बनाउने पनि हामीले एउटा प्राथमिकतामा राखेका छौँ। आफै पनि फेरि सङ्गीतको लागि पनि एकदम नै प्रख्यात ठाउँ हो। अब पहिला समयमा नेपथ्य थिए र नेपथ्य, खन्दारा, मध्याह्न, देउराली, एज ब्यान्ड नामै जतिले पनि नहुने खालके छन् भने अहिले आएर नयाँ ऱ्याप गीत गाउनेहरू होइन, लाउरे, जेम्सीहरू पनि यही पोखराकै भूमिबाट चाहिँ निस्केको एउटा चाहिँ ट्यालेन्टहरू हो भने त्यस्ताहरूलाई हामी कसरी अझै संस्थागत गरेर अहिलेका युवाहरूलाई यसमा थप अभिप्रेरित गरेर रोजगारीका सँग जोड्ने र संस्कृति जोगाउने काममा पनि लाग्ने। अब मैदान सार्वजनिक खुला स्थानहरू पनि हामीले अझै थप यसलाई राम्रो बनाउने र त्यसबाट चाहिँ अब जनस्वास्थ्य होइन, मानसिक सन्तुलन, सामाजिक एकता सबै मजबुत बनाउने लक्ष्य छ। यो हाम्रो प्रदेशकोमा पर्छ, त्यही पनि यो जति पनि भएका यहाँको सरकारी अस्पताल स्वास्थ्य चौकीहरूको पनि लाई पनि अब यस पूर्वाधारको स्तरोन्नति गर्ने र यहाँ दक्ष जनशक्तिहरू पनि लाई थप सेवाहरू दिने र ल्याउने र सँगसँगै यो स्वास्थ्य बिमा प्रणालीलाई अझै आधुनिक गरी प्रभावकारी बनाउने पनि योजना छ। र यो कर्मचारी तन्त्रलाई अलि अझै चुस्त बनाउनको लागि अहिलेको यो जुन सूचना प्रविधिको प्रयोग गरेर यसलाई चाहिँ हामी चाहिँ पारदर्शी र छरितो बनाउने यो चाहिँ यो दुई तिनवटा कुरा चाहिँ रैथाने यो गीतलाई चाहिँ प्रवर्धन गर्न, गन्धर्व समुदायको गीतलाई प्रवर्धन गर्न हामी सारङ्गी घर पनि निर्माण गर्छौँ र त्यो त्यहीँकै स्थानीय गन्धर्व समुदायले नै यसलाई सञ्चालन गर्ने तरिकाले मोडल बनाउँछौँ। अनि यो साबिकको मौजा अरमला गाविसहरू जुन अहिलेको 16 नम्बर 20 नम्बर वडाहरूमा पर्छन्, त्यो एरियामा चाहिँ हामी कृषिलाई चाहिँ पर्यटनसँग जोड्ने र जतिसक्दो यो पूर्ण प्राङ्गारिक खेतीमा चाहिँ प्रवर्धन गरेर उच्च मूल्यमा बजारीकरणको व्यवस्था गर्ने हामीले लक्ष्य लिएका छौँ। नम्बर र 33 नम्बरतिर क्रिस्ती, भरत पोखरी, निर्मल पोखरी एरियामा चाहिँ जुन पहिलेदेखि नै हाम्रो सुन्तला पकेट जुन भनेर पकेट भनेर क्षेत्र घोषणा भएको हो, त्यसमा अहिले यो सिट्रस ग्रिनिङ भन्ने रोग आएको छ। त्यो रोगले गर्दा चाहिँ त्यहाँको किसानहरूलाई धेरै नै घाटा भइरहेको छ। एउटा रुख हुर्किएर सुन्तला फलेर टिप्दाखेरि झन्डै 6-7 वर्ष लाग्छ, तर अहिले त्यो रुख पुरै चाहिँ उखालेर फ्याल्दाखेरि नयाँ रुख कसरी ल्याउने त, त्यो ल्याउँदाखेरि समय लाग्न सक्छ। त्यसको कृषिको मोडलबाट हामी चाहिँ यो हाइब्रिड बेर्नाहरूको चाहिँ विकास त गरौँला, तर सँगसँगै बिचको समयमा जुन ट्रान्जिसन हुन्छ त्यसको बेलामा चाहिँ स्थानीयलाई अन्य कुरामा राहत दिने र उनीहरूलाई चाहिँ अन्य जीविकोपार्जनको चाहिँ माध्यमहरू पनि उपलब्ध गराउने हामीले एउटा चाहिँ प्याकेज ल्याउने योजना छ। अब कास्की जिल्ला अहिले यो सहकारी पीडितहरूको एपिसेन्टरको रूपमा देखिन्छ नेपालभरि नै होइन। यत्रो चाहिँ सहकारी संस्थानहरूको चाहिँ बचतकर्ताको रकम हिनामिना गर्ने जुन व्यक्ति र गिरोहहरू छ तिनीहरूलाई हामी तत्काल कानुनी कारवाहीमा अगाडि बढाउने र पीडितको बचत फिर्ता गर्ने प्रक्रिया तुरुन्त सुरु गर्नेछौँ र सहकारी ठगीलाई हामी कुनै पनि हालतमा राजनैतिक सौदाबाजीको विषय बनाउने छैनौँ। व्यस्त थिए, हजुर हुनुहुन्थ्यो क्या उता, यसमा के भन्नुहुन्छ? आधार बनाएका छौँ नि होइन, त्यसको प्राथमिकतामा चाहिँ व्यक्ति इम्पोर्टेन्ट कुरै होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ रुल अफ ल र सिस्टम हो। त्यो सिस्टममा यदि अब कोही व्यक्ति पर्न जान्छ भने त्यसलाई आँखा चिम्लेर हेर्न सकिँदैन। अब गभर्नेन्सको कुरा हुन्छ होइन, गुड गभर्नेन्समा संस्था हो, पार्टी भनेको एउटा व्यक्तिसँग मात्रै निहित हुनु भएन, पार्टी त चलिराख्नु पऱ्यो नि, त्यो व्यक्ति गए पछाडि पनि त त्यो पार्टी चल्नुपर्छ। त्यो हिसाबले अब अरू पनि कुराहरू थियो होला त्यो नमिल्नुमा, तर एउटा।